हजुर। नमस्कार, म बोधनाथ दुबाडी, धादिङ उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्ष। हामी अहिले सातौँ धादिङ महोत्सवको हामी सातौँ श्रृङ्खलामा छौँ र हामीले 2064 सालमा पहिलो धादिङ महोत्सव सुरु गऱ्यौँ र हामीले महोत्सव गर्ने विशेष मुख्य उद्देश्य भनेको जिल्लाभित्र रहेका अथवा जिल्लामा उत्पादन भएका विभिन्न हाम्रा उत्पादनहरूलाई प्रचार प्रसार गर्ने, बजारीकरण गर्ने, होइन, अब दुध, तरकारी, फलफुल, मासु लगायतका चिजहरू उत्पादनलाई हामीले प्रमोसन गर्ने र जो हाम्रा उत्पादनहरूले बजार पाइरहेका छैनन्, जो व्यवसायले उत्पादन गरेर पनि मूल्य पाइरहेको छैन, ती चिजहरूलाई हामीले बजारमा ल्याउने र एउटा हाम्रो धादिङमा यो यो चिजहरू उत्पादन हुन्छन् र यसलाई हामीले धादिङको चिज उत्पादन राम्रो छ, विषादीयुक्त छ, क्वालिटीयुक्त छ, लोकल स्थानीय चिज उत्पादन हुन्छ भनेर हामीले प्रचार प्रसार गर्ने हाम्रो एउटा मुख्य उद्देश्य हो। सँगसँगै हाम्रो जिल्लामा धार्मिक पर्यटन, त्यसपछि गएर अलि विभिन्न गुफाहरू छन् हाम्रो। त्यस्तै गरी हामीले गणेश हिमाल हाम्रो यो क्षेत्रमा रहेको छ र मध्य एसियाकै पर्यटन राफ्टिङ व्यवसायलाई मध्य एसियाकै प्रमुख नदी त्रिशुली हाम्रो जिल्लामा छ र एउटा त्रिशुलीमा पर्यटनको क्षेत्रमा पनि हामीले राफ्टिङ सञ्चालन गर्न सक्यो, व्यावसायिक रूपले गर्न सक्यो भने विदेशी अथवा स्वदेशी पर्यटकहरू आउँछन् र एउटा आर्थिक क्षेत्रमा पनि काम गर्न सकिन्छ। र मुख्य कुरो हामीले हाम्रो जिल्लामा भएका उत्पादनहरू नै विशेष रूपमा प्रचार प्रसार गर्नुपर्ने हुन्छ। जस्तो हामीले हाम्रो विभिन्न औद्योगिक उत्पादनहरू छन्, खनिजजन्य उत्पादनहरू छन्, जसमा पनि हाम्रो रत्न पत्थर हाम्रो जिल्लाको मुख्य स्रोत हो र हामीले यसलाई पनि बजारीकरण गर्नु जरुरी छ। र सँगसँगै हामीले हाम्रो जिल्लामा पहिले 50 स्थानीय गाउँपालिका थियो भने अहिले नयाँ सङ्घीय संरचना पश्चात यसमा 2टा नगरपालिका र 11वटा गाउँपालिका छन् र हरेक गाउँपालिकामा भएको उत्पादन हामीले मेला महोत्सवमा ल्याएर प्रदर्शन गर्ने, हामीले कृषिलाई प्रतियोगितात्मक प्रदर्शनी गरेका छौँ। सँगसँगै योभन्दा अगाडि हामीले विभिन्न जात जाति भाषा भाषीका एउटा आफ्नो लोक संस्कृति झर्कने र्यालीहरू पनि बाजागाजासहित हामीले त्यसलाई प्रचार प्रसार र प्रबन्ध गर्दै आएका छौँ र यसलाई हामीले प्रतियोगितात्मक पनि बनाएका छौँ र आफ्नो लुकेका जात जातिका वेशभूषा, चालचलन, पहिरनहरूलाई पनि हामीले बिस्तारै स्थापित गर्नुपर्छ, लोप हुन दिनु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। सँगसँगै हामीले विभिन्न लोकगायक अथवा दोहोरीको पनि हामीले प्रतियोगितात्मक प्रदर्शनी हामीले गरेका छौँ, सुरुदेखि अहिलेसम्म पनि गर्दै आइरहेका छौँ। र लुकेर बसेका प्रतिभाहरू हाम्रो हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा समाजमा अथवा उहाँहरूको प्रतिभाको प्रचार प्रसार गर्ने र उहाँहरू योग्य हुनुहुन्छ भने उहाँहरूले भोलि राष्ट्रिय स्तरमा पनि अगाडि बढाउनलाई हाम्रो मेला महोत्सवले सपोर्ट गर्छ। र सँगसँगै हाम्रो जिल्लामा जस्तो काठमाडौँ, पोखरा, चितवन ठुला सहरहरूको माझमा हाम्रो जिल्ला छ र हाम्रो जिल्लालाई हाइवे क्षेत्रलाई चाहिँ औद्योगिक क्षेत्रमा विकास गऱ्यौँ भने एउटा ठुला सहरहरूको बिचमा केन्द्रित रहेर पनि फेरि विभिन्न बन्द हडतालको बेलामा पनि हामीले सहज रूपमा जिल्लामा उद्योगभन्दा व्यवसाय भयो भने छिमेकी जिल्लाहरूमा पनि र यो बन्द हडतालले पनि प्रभाव कम पर्ने र आफ्ना जिल्लालाई एउटा आर्थिक रूपमा पनि उद्योग धन्दा खुल्यो भने स्थानीय जनताले रोजगार पाउने होइन, अनि तरकारी खेती अथवा व्यावसायिक रूपमा चाहिँ मासुजन्य उत्पादन होइन, कुखुरा, बाख्रा लगायतका उत्पादनलाई पनि हामीले विशेष ध्यान दिनुपर्छ, जसका कारणले गर्दा आर्थिक क्षेत्रमा स्थानीय जनताले एउटा उन्नत भविष्यको लागि अब हामीले शिक्षाको लागि पनि पैसा चाहियो। हामी जुन कुनै क्षेत्रमा पनि पैसा बिना चल्न सक्दैनौँ र एउटा आर्थिक क्षेत्रलाई सबल र मजबुत बनाउन सकियो पनि यहाँको सम्पूर्ण स्थानीयवासीको चाहिँ एउटा के भन्छ सामाजिक रूपमा चाहिँ आर्थिक उन्नति गर्नुपर्ने हुन्छ र त्यस अनुरूप चाहिँ हामी सबै क्षेत्रको व्यापार व्यवसायलाई अगाडि बढाउन हामी कोसिस गरिरहेका छौँ। र हामी अहिले मेला महोत्सवका नाममा विभिन्न सङ्घ संस्था अथवा क्लबले गर्ने गरिरहेको अवस्था र हामी पछिल्लो चरणमा यो देशैभर विभिन्न स्थानमा सङ्घ संस्था एनजिओले पनि मेला गर्ने परम्पराको चाहिँ अन्त्य हुनुपर्छ भनेर चाहिँ देशैभरबाट आवाज उठिरहेको छ। र यसै आवाज उठिरहेको सन्दर्भमा नेपाल सरकारबाट यदि औद्योगिक र व्यावसायिक मेला चाहिँ उद्योग वाणिज्य महासङ्घ मात्रै गर्न पाउने भनेर एउटा नीतिगत निर्णय भएको छ र आगामी दिनमा जुन निर्णय भएको छ, भएको निर्णयलाई कार्यान्वयनको पक्षमा सम्बन्धित निकाय समक्ष हामी ध्यान आकर्षण पनि गर्न चाहन्छौँ, कार्यान्वयन होस् र एउटा उद्योग व्यावसायिक क्षेत्रको औद्योगिक व्यावसायिक मेला चाहिँ उद्योग वाणिज्य सङ्घको क्षेत्राधिकारभित्र पर्ने हुनाले यदि अरू कुनै व्यावसायिक योजनाहरू विषयवस्तु विषयगत मेलाहरू चाहिँ अरू सङ्घ संस्थाले गर्न पाउने भए, तर औद्योगिक व्यावसायिक मेला चाहिँ उद्योग वाणिज्यले मात्रै गर्न पाउनुपर्छ र हुनुपर्छ भन्ने नेपाल उद्योग वाणिज्य महासङ्घको माग अनुसार जुन नेपाल सरकारले निर्णय गरेका छ त्यो कार्यान्वयन गराउनको लागि चाहिँ स्थानीय सरकारसँग चाहिँ म हार्दिक अनुरोध गर्दछु। र हामीले यो सातौँ श्रृङ्खलामा आज पाँचौँ दिन हामीले मेला सञ्चालन गरिरहेका छौँ र सम्पूर्ण जिल्लावासी आम जनसमुदायहरूमा यो मेलामा आइदिनुहोस्। हामीले जे जति उपलब्ध भएका छन् स्थानीय उत्पादनहरू त्यसको स्टल राखेका छौँ। औद्योगिक विषय के अरे घरेलु उत्पादनहरू हाम्रो सामु छ, रत्न पत्थरको स्टल हाम्रो छ, कृषि हामीले प्रतियोगितात्मक कृषि स्टलहरू छन् र अन्य व्यावसायिक उत्पादनहरू पनि हाम्रो मेलामा छन्। रमाइलो मेला बाल उद्यानसँगै हामीले स्थानीय कलाकार तथा राष्ट्रिय कलाकारहरूबाट नृत्य प्रदर्शनी हामीले गरिरहेका छौँ। हाम्रो यो मेलामा आइदिनुहोस्, अवलोकन गरिदिनुहोस् र सम्पूर्ण यो मेलामा भएका कमी कमजोरीलाई आगामी दिनहरूमा तपाईँहरूकोबाट यो तपाईँहरू चाहिँ थप केही सुझावसहित हामीलाई मेलामा आएर सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्छु। हस्त धन्यवाद।